हामीले यो सरकारसँग थुप्रै अपेक्षा गरेका छौँ र हामीलाई लाग्छ सरकारले कुनै न कुनै हिसाबले एउटा काम गर्ने वातावरण बनाउँछ होला जस्तो लाग्छ। र सबभन्दा राम्रो कुरा, हामी हिजो अस्ति पनि 40वटा भन्दा बढी फाइल रोकियो भनेर हामीले वन मन्त्रालयमा पत्रचार गरिरहेका थियौँ। तर सनसेट ल एक दुई दिनमै आउने हो कि भन्ने खालको अहिले 6 पानाको तयार भइसक्यो भनेर अब खबरहरूमा आउन थालिसकेको छ। र वास्तवमा मलाई लाग्छ त्यो सनसेट ल आइदियो भने हामीले भनेको सङ्कटकाल भनेकै त्यही हो। सङ्कटकाल भन्ने शब्द चाहेको थिएन, त्यसैले गर्दाखेरि त्यसमा थुप्रै कुराहरू वान डोर पोलिसी लागू हुनेछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू हामीलाई सहज हुन्छ कि भन्ने मलाई लाग्छ। तथापि थुप्रै अब हाम्रो साथीहरू हुनुहुन्छ, अब हामी पनि छौँ। त्यसैले गर्दाखेरि यो सरकारहरूसँग सहयोग गरेर सरकारसँग मिलेर केही काम अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र मलाई खुसी लाग्छ, किनभने अहिले थुप्रै जलविद्युत बुझ्ने साथीहरू पनि माननीय हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि हाम्रा कुराहरूलाई उठाइदिने भन्दा पनि उहाँहरूलाई बुझाइदिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो भन्दै म फेरि अब यो टिम घोषणा गर्नुभयो, त्यसको लागि अब शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि अनुरोध गर्न चाहन्छु। र इलेक्सनतिर हामी यहाँ अब कतिपय नाम पर्नु भएको छैन होला, थोरै कमिटी रहेछ। अब त्यसले गर्दाखेरि कतिपय साथीहरू नपरेका साथीहरूलाई पनि मिलाएर कसरी जाने भन्नेतिर जानुपर्छ।